नमस्कार, तपाई हाम्रो आफ्नै टेलिभिजन तनहुँ टेलिभिजनको समाचारमा हार्दिक स्वागत गर्दछु। म अञ्जना तिमल्सेना नेउपाने। समाचार सुरु गरौं मुख्य मुख्य खबरका शीर्षकहरूबाट। संक्रमितको सम्पर्कमा आएका व्यास नगरपालिकाका 134 जनाको थप स्वाब संकलन गरी परीक्षणका लागि पठाइयो। भानुका थप दुईमा कोरोना संक्रमण, यसअघि संकलित नमुनामा सबैको नतिजा आएकाले त्रास केही कम देखिएको स्वास्थ्य अधिकारीको भनाई। पोहोर देशैभर आएको भन्दा उत्कृष्ट एसईई नतिजा यसपालि तनहुँमा, पूर्ण 4 जीपीए आउनेको संख्या 113। र कोभिड-19 का कारण गरिएको लकडाउनले दमौली लगायतका स्थानका जनजीवन सुनसान, कोरोना समुदाय स्तरमा फैलिएपछि तीजमा पनि बजार क्षेत्रमा न्यून चहलपहल। अब समाचार विस्तारमा। व्यास नगरपालिकामा कोरोना भाइरस समुदायमा संक्रमणपछि थप 134 स्वाब संकलन गरी परीक्षणका लागि पठाइएको छ। बुधबार संक्रमणबाट ज्यान गुमाएकी महिलाको प्रत्यक्ष सम्पर्कमा रहेका र उनले उपचार गराएको मेडिकलको समेत गरी 110 जनाको स्वाब संकलन गरी पठाइएको थियो। बुधबार कोभिड पोजिटिभ देखिएका जिल्ला प्रहरी कार्यालयका प्रहरीको सम्पर्कमा आएका समेत 24 जनाको थप स्वाब संकलन गरी परीक्षणका लागि पोखरा पठाइएको व्यास नगरपालिका स्वास्थ्य शाखा प्रमुख प्रमोद सोतीले जानकारी दिनुभयो। शुक्रबार उनीहरूको नतिजा आउने अपेक्षा गरिएको छ। भानु नगरपालिकामा समुदाय संक्रमणपछि संकलित सबै नमुनाको नतिजा आउन बाँकी नरहेको देखिएको छ। यसअघि समुदायका 23 जनामा संक्रमण देखिएकोमा बिहिबार एक सुरक्षाकर्मी र एक निर्माण व्यवसायीमा समेत संक्रमण देखिएको थियो। उनीहरूको सम्पर्कका आधारमा व्यक्ति पहिचान थालिए पनि अब पहिले बढी जोखिम देखिएको क्षेत्रका धेरैको नतिजा भने नेगेटिभ आएकाले त्रास केही कम देखिएको छ। राष्ट्रिय परीक्षा बोर्डले सार्वजनिक गरेको एसईई नतिजाले तनहुँमा यसपालि आश्चर्यजनक नतिजा दिएको छ। गत वर्ष देशभर कुल 106 जनाले 4 जीपीए ल्याएकोमा यसपालि तनहुँमा मात्र 113 जनाले 4 जीपीए ल्याएका छन्। जिल्लाभरका विद्यालयको नतिजा विश्लेषणका आधारमा 4 जीपीए ल्याउनेको संख्या देशको गत वर्षको तथ्याङ्क भन्दा बढी भेटिएको हो।
गत वर्ष देशैभर 106 जनाले 4 जीपीए ल्याएकामा यसपालि तनहुँमा मात्र 113 जनाले ल्याएका छन्। जिल्लाभरका विद्यालयहरूको नतिजा विश्लेषणका आधारमा 4 जीपीए ल्याउनेको सङ्ख्या देशको गत वर्षको तथ्याङ्क भन्दा पनि यसपालि तनहुँमा बढी भेटिएको हो। जिल्ला शिक्षा विकास तथा समन्वय एकाइले उपलब्ध गराएको तथ्याङ्कमा तनहुँमा 6174 जना विद्यालय स्तरका परीक्षामा सहभागी भएको उल्लेख छ। उनीहरूको परीक्षा बोर्डले प्रमाणीकरण गरेर सार्वजनिक गरेको नतिजामा 3.65देखि 4 जीपीए ल्याउनेको सङ्ख्या 823 छ, जबकि गत वर्ष 156 जना यो समूहमा थिए। यसैगरी 3.25देखि 3.6 जीपीए ल्याउनेको सङ्ख्या गत वर्ष 620 थियो, तर यस वर्ष 992 अर्थात् झन्डै 1000 यो समूहमा परेका छन्। धेरै जीपीए ल्याउनेको सङ्ख्या बढे पनि थोरै जीपीए ल्याउनेको सङ्ख्या भने यस वर्ष घटेको छ। 2.85देखि 3.2 ल्याउनेको सङ्ख्या गत वर्ष 1266 भएकामा यस वर्ष गिरावट आएर 961मा सीमित छ। गत वर्ष 13 जनाले 0.85देखि 1 जीपीए ल्याएकामा यस वर्ष जम्मा 1 जनामा सीमित भएको छ। 266 जनाले गत वर्ष 1.25देखि 1.6सम्म जीपीए ल्याएकामा यसपालि 15 जनामा घटेको कार्यालयको तथ्याङ्कले देखाएको छ। कार्यालयका शाखा अधिकृत विश्वप्रकाश रेग्मीले यसपालि धेरै अङ्क आउनेको सङ्ख्यामा ठूलो दरमा वृद्धि भएको तर कम अङ्क आउनेको सङ्ख्यामा भने गिरावट देखिएको बताउनुभयो। गत वर्ष सगौरव विद्यालयहरूले आफ्नो नतिजा सार्वजनिक गर्ने भए पनि यसपालि भने धेरै जीपीए आएका कारण पनि हुनसक्छ, कतिपय विद्यालयले सार्वजनिक रूपमा आफ्नो तथ्याङ्क खुला गरेका छैनन्, तर केहीले भने सगौरव आफ्नो तथ्याङ्क सार्वजनिक गरेका छन्।
कोरोनाको संक्रमणलाई मध्यनजर गर्दै म्याग्दे गाउँपालिका सिल गरिएको छ। गाउँ कार्यपालिकाको बिहिबार बसेको बैठकले शुक्रबारदेखि भदौ 12 गतेसम्मका लागि म्याग्दे गाउँपालिका सिल गरिएको हो। प्रमुख प्रशासकीय अधिकृत नागिलाका अनुसार सिल अवधिमा स्वास्थ्य, खानेपानी, विद्युत, पशुपन्छीको दाना, तरकारी, फलफुलका सवारी साधन, इन्धनका सवारी साधन सञ्चालनमा छुट दिएको छ। त्यस्तै मलामीका लागि प्रयोग गरिने सवारी साधन सञ्चालनमा समेत छुट दिएको गाउँपालिकाका अध्यक्ष मायादेवी राणाले जानकारी दिनुभयो। गाउँ कार्यपालिका बैठकले अत्यावश्यक काममा बाहेक जथाभावी रूपमा घर बाहिर ननिस्कन समेत आम गाउँपालिकावासीलाई अपील गरेको छ। म्याग्दे गाउँपालिकालाई कोरोनाको कहरबाट मुक्त गर्नका लागि गाउँपालिकाले हदेसम्मको सतर्कता अपनाएको गाउँपालिकाका प्रवक्ता शिवशरण वाग्लेद्वारा हस्ताक्षरित विज्ञप्तिमा भनिएको छ। कोरोनाको यो कहरबाट जोगिन नागरिकले आफ्नो ठाउँबाट पनि सतर्कता अपनाउनु पर्ने अध्यक्ष राणाको भनाइरहेको छ। तनहुँको बन्दीपुर गाउँपालिकाले केही समय अगाडि आएको पहिराले घर पूर्ण क्षति भएकालाई राहत रकम वितरण गरेको छ। तनहुँको बन्दीपुर गाउँपालिका 5 धरमपानीका 5 घर परिवारलाई गाउँपालिकाले प्रति घर 30,000का दरले राहत रकम वितरण गरेको हो। बन्दीपुर गाउँपालिकाका अध्यक्ष पूर्णसिंह थापाले स्थानीय मोहन कुमार श्रेष्ठ, नवराज गुरुङ, कर्णसिंह राणा, पूर्णबहादुर थापा, डम्मरसिंह गुरुङलाई जनही रु 30,000का दरले राहत रकम बिहिबार वितरण गर्नुभएको हो। साथै उनीहरूलाई लत्ता कपडा, खाना पकाउने भाँडा लगायतका सामग्री पनि हस्तान्तरण गरिएको छ। गत असार 29 र त्यसपछि आएको पहिरोले घर भत्किएकालाई गाउँपालिकाले राहत दिने निर्णय गरेको थियो। थापाका अनुसार पूर्ण रूपमा घर क्षति भएकालाई प्रति घर 30,000 र आंशिक घर क्षति भएकालाई प्रति घर रु 10,000का दरले राहत दिइनेछ। साथै बाढीले खेत बगर भएका किसानलाई प्रति रोपनी 2,000का दरले राहत दिने तयारी गरिएको उहाँले बताउनुभयो। तनहुँ समाचारमा एकै क्षण व्यापारिक विश्राम। विश्रामपछि पुनः स्वागत छ। तनहुँ जिल्लाको घिरिङ गाउँपालिकाले एक साताका लागि अत्यावश्यक बाहेकका सबै सेवा भदौ 10 गते बुधबार राति 12 बजेसम्म एक साताका लागि बन्द गरिएको गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत सन्तोष ढुङ्गानाद्वारा जारी सूचनामा भनिएको छ। अत्यावश्यक सेवा तथा खाद्यान्न ढुवानी बाहेकका सवारी सञ्चालनमा रोक लगाएको गाउँपालिकाले जनाएको छ। चाडपर्व घरभित्रै बसेर मनाउन आग्रह गरिएको छ भने बाहिर निस्कनु परे अनिवार्य रूपमा मास्क लगाउन भनिएको छ। तनहुँमा समुदाय स्तरमा कोरोना संक्रमण फैलन नदिन 5 स्थानीय तहमा निषेधाज्ञा जारी गरिएको छ। बुधबार मात्रै जिल्लाको भीमाद नगरपालिकाको सबै क्षेत्र, शुक्ला गण्डकी नगरपालिकाको वडा नम्बर 2 देखि 9 सम्म र देवघाट गाउँपालिकाको वडा नम्बर 5 मा निषेधाज्ञा जारी गरेको प्रमुख जिल्ला अधिकारी सागर आचार्यले बताउनुभयो। कोरोना भाइरस संक्रमण देखिएपछि तनहुँको शुक्ला गण्डकी नगरपालिकाको आंशिक क्षेत्रमा मात्र निषेधाज्ञा लगाइएको छ। 12वटा वडा रहेको नगरपालिकाभित्र 2 देखि 9 नम्बरसम्मका वडामा निषेधाज्ञा लगाइएको छ। बाँकी अरू वडा भने खुला छन्। नगरपालिकाको सिफारिसमा जिल्ला प्रशासन कार्यालयले वडाका सहरी क्षेत्रमा निषेधाज्ञा लगाए पनि ग्रामीण क्षेत्रका वडामा भने प्रशासनले निषेधाज्ञा गरेको छैन। त्यस्तै तनहुँको देवघाट गाउँपालिकाले पनि एउटा मात्र वडा 5 नम्बरलाई सिल गरेको छ। देवघाट स्थित आश्रममा रहेका एकजना युवालाई कोरोना संक्रमण देखिएपछि देवघाटले 5 नम्बर वडा मात्र सिल गरेको हो। देवघाटको 5 नम्बर वडा मुख्य बजार र धार्मिक क्षेत्र पर्दछ। देवघाटमा 5वटा मात्र वडा छन्, अरू वडा ग्रामीण भेग पर्ने भएकाले उति साह्रो मानिस आउजाउ र भिडभाड नहुने भएपछि सिल गर्न आवश्यक नपरेको गाउँपालिकाले बताएको छ। बिहिबारदेखि सिल गरिएको वडामा भने 10 गतेसम्म हिन्डुल बन्द गरिएको छ। कोरोना संक्रमण बढेपछि अहिले विभिन्न जिल्लामा निषेधाज्ञादेखि स्थानीय तह सिल गरिएका छन्। निषेधाज्ञा र सिल गर्दा पनि सहरी क्षेत्र मुख्य लक्षित छन्। एकै स्थानीय तहमा परे पनि ग्रामीण क्षेत्रमा भने कुनै पनि प्रकारको निषेध छैन। शुक्ला गण्डकी नगरपालिकाका प्रवक्ता खिमबहादुर कुमालका अनुसार निषेधाज्ञा लगाइएका वडा मुख्य गरी सहरी क्षेत्र र राजमार्ग पर्दछन्, जहाँ बाक्लो बस्ती र मान्छेको भिडभाड छ। त्यस्तै सवारीको आउजाउ पनि बढी हुँदा संक्रमणको त्रास रहेको छ, त्यस्ता ठाउँमा मात्र सिल गरिएको बताइएको छ। नगरपालिकाभित्र परे पनि चारवटा ओडामा समस्या नभएको प्रवक्ता कुमालको भनाइ छ। चारवटा ओडाका गाउँ खुला छन्, बढी भिडभाड पनि नभएकाले गाउँका ओडालाई निषेधाज्ञा आवश्यक नपर्ने उहाँको भनाइ छ। ग्रामीण क्षेत्र खुला भए पनि नगरपालिकाले ती गाउँका ओडा कार्यालय भने बन्द गरेको प्रवक्ता कुमारले बताउनुभयो। देवघाट गाउँपालिकाका अध्यक्ष दुर्गबहादुर थापा पनि गाउँमा चहलपहल कम भएकाले सहरी क्षेत्रमा मात्र सिल गरिएको बताउनुहुन्छ। देवघाट बाहिरबाट देख्दा सुगम देखिए पनि यहाँका गाउँसम्मको आउजाउ निकै नै कष्टपूर्ण छ, थापाले भन्नुभयो। जो कोहीको पहुँच नपुग्ने भएकाले ती गाउँमा हामीले सिल गर्न आवश्यक नरहेको ठान्यौ अध्यक्ष थापाले बताउनुभयो। त्रिशुली माथिको झोलुङ्गे पुल तरेर चितवनको भरतपुर महानगरपालिकाबाट युवा युवतीको देवघाटतर्फ बाक्लो आउजाउ हुन थालेपछि संक्रमणको जोखिम बढेकाले ओडा क्षेत्र बन्द गरेको अध्यक्ष थापाले बताउनुभयो। पारिपट्टिको भरतपुरबाट गर्मी छल्न भन्दै मोटरसाइकलमा युवा युवतीको ठूलो संख्या देवघाट आउने गरेपछि संक्रमणको त्रास पनि भएकाले सिल गरिएको उहाँको भनाइ छ। धार्मिक र आश्रम क्षेत्र भएकाले संक्रमण बढ्यो भने समस्या आउन सक्ने ठानेर बन्द गरिएको बताइएको छ। देवघाटमा रहेका एक गुरुकुलमा बस्ने 27 वर्षीय शिक्षकमा कोरोना संक्रमण देखिएपछि जोखिम बढेको हो। कोरोनाको जोखिम बढेसँगै स्थानीयहरू अत्यावश्यक काम बाहेक बाहिर निस्किएका छैनन्। गत चैतमा गरिएको लकडाउनमा मानिसहरू घर बाहिर बढी निस्कने गरे पनि यसपालि संक्रमण बढेको र दमौली आसपासको क्षेत्रमै संक्रमण देखिएपछि दमौली बजारमा अत्यावश्यक बाहेकका मानिसहरू सडकमा हिँडेका छैनन्। व्यास नगरपालिका वडा नम्बर 9 का वडा अध्यक्ष सुरेश थापाले पहिलेको लकडाउन भन्दा यसपटकको लकडाउनमा आम सर्वसाधारण सचेत भएको बताउनुभयो। पहिला चैत वैशाखमा भएको लकडाउनमा अनावश्यक काममा मानिसहरू बाहिर निस्कने गरे पनि अहिले भने अत्यावश्यक काम बाहेक खासै बाहिर ननिस्केको अध्यक्ष थापाको भनाइ छ। कोरोना नभएको भए तीज मनाउन माइत जाने चेलीबेटीको दमौली बजारमा निकै भिड हुने गर्दथ्यो, तर यस वर्ष भने तीज खल्लो बनेको उहाँले बताउनुभयो। कोभिड-19 का कारण आफू जहाँ छ त्यहीँ बसेर तीज मनाउनु पर्ने अवस्था आएपछि चेलीबेटीमा भने केही निराशा देखिएको छ। तीज पनि यस वर्ष माइत नगई घरमै बसेर मनाउनु पर्ने अवस्था आएको हो। यिनै विविध जानकारीको साथमा हामी तनहुँ समाचारको अन्त्यमा आइसकेका छौँ। बिदा लिनु पूर्व मुख्य मुख्य खबरका शीर्षकहरू पुनः एकपटक। संक्रमितको सम्पर्कमा आएका व्यास नगरपालिकाका 134 जनाको थप स्वाब संकलन गरी परीक्षणका लागि पठाइयो। भानुका थप दुईमा कोरोना संक्रमण, यसअघि संकलित नमुनामा सबैको नतिजा आएकाले त्रास केही कम देखिएको स्वास्थ्य अधिकारीको भनाई। पोहोर देशैभर आएको भन्दा उत्कृष्ट एसईई नतिजा यसपालि तनहुँमा पूर्ण 4 जीपीए आउनेको संख्या 113। र कोभिड-19 का कारण गरिएको लकडाउनले दमौली लगायतका स्थानका जनजीवन सुनसान, कोरोना समुदाय स्तरमा फैलिएपछि तीजमा पनि बजार क्षेत्रमा न्यून चहलपहल। हवस् त तपाईँ हाम्रो आफ्नै टेलिभिजन तनहुँ टेलिभिजन गाउँघर सहर बजारको समाचारका लागि हेर्दै गर्नुहोला। नमस्कार।